सामाजिक सञ्जालमा चिया बेच्ने एक पाकिस्तानी युवक रातारात भाइरल भए। त्यसको केही दिनपछि सामाजिक सञ्जालमा संसारभर एक नेपाली युवती उसै गरी भाइरल भएकी छिन्। दुवैको भाइरल हुनुको एउटै कारण थियो उनीहरूको सुन्दरता। सामाजिक सञ्जालमा एकाएक भाइरल भएकी युवती थिइन् गोर्खाकी कुसुम श्रेष्ठ। उनै सुन्दरी कुसुमले अवसर पाए फिल्म खेल्ने तथा मोडलिङ गर्ने बताएकी छिन्। महिला खबर डट कमलाई दिएको टेलिफोन अन्तर्वार्तामा उनले त्यस्तो बताएकी हुन्। त्यस्तै उनले आफू यसरी चर्चित भएकोमा रमाइलो लागिरहेको प्रतिक्रिया दिएको पनि उक्त अनलाइनमा उल्लेख छ। कुसुमले आफ्नो तस्बिर सामाजिक सञ्जालमा भाइरल भएको कुरा आफ्नो साथीले म्यासेन्जरमा तस्बिर पठाउँदै बताएपछि थाहा भएको जनाएको छ। उक्त अनलाइनका अनुसार गोर्खा वाङलिङकी कुसुम अहिले चितवनको माडीमा क्वेस्ट मोडेल कलेजमा 11 कक्षामा पढिरहेकी छिन्। चितवनमा रहेका आफ्ना काकाको घरमा उनी बस्दै आएकी छिन्। उनका बुवा आमाले व्यावसायिक तरकारी खेती गर्दै आएका छन्। दशैं तिहारको बिदामा आफ्नो घर गोर्खा आएका बेला गोलभेडा बेच्न फिस्लिम आएकी थिए उनले भनिन्। पर्यटन व्यवसायी रूपचन्द्र महर्जनले पर्यटकहरूलाई त्रिशुलीमा ऱ्याफ्टिङ लैजाँदै गर्दा कुसुमको फोटो खिचेर आफ्नो फेसबुकमा राखेका थिए। पछि आफ्नो फोटोको कारण उनलाई अप्ठ्यारो होला भन्दै फेसबुकबाट ती फोटोहरू हटाएका थिए। उनले फोटो हटाउने बेलासम्म कुसुमको सो तस्बिर सामाजिक सञ्जालमा भाइरल भइसकेको थियो। उनको यो तस्बिर करोडौंले हेरेका छन् भने फेसबुकमा कुसुमको नाम खोज्नेहरू पनि लाखभन्दा बढी भइसकेका छन्।